गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
के सरलाई आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि रामेछाप नगरपालिकाका नगर प्रमुख आदरणीय समाजसेवी नरवर थापा मगरज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। एक घर एक हिल ट्याङ्क वितरण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यसै वडा नम्बर 8 का वडा अध्यक्षज्यू, आजका विशेष अतिथि रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र सबैमा म हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो विगत वर्षदेखि केही वडाहरूले वितरण गर्दै आएको हो। हिजोको जुन नयाँ परिवेशमा स्थानीय तहलाई बलियो गर्नको लागि वडा समितिको अधिकार हुन्छ। त्यो ब्रेकडाउन गर्दाखेरि केही वडाहरूले यो एक घर एक हिल ट्याङ्क भन्ने कार्यक्रम अगाडि सारेको हो। त्यस कारणले यसले उपलब्धिमूलक नै देखिएको छ। सकेसम्म यो एक घर एक हिल ट्याङ्कलाई आफ्नो अघि प्रमुख प्रशासनिक अधिकृतजीले भन्नुभयो जस्तो यसलाई आफ्नो सम्पत्ति ठानेर यसबाट बेनिफिट, यसबाट फाइदा ल्याओस्, केही न केही समयको लागि केही थोरै भए पनि अनुभूति होस्, यहाँहरूको यसबाट चाहिँ केही फाइदा पुगोस् भन्ने हिसाबले हेतुले यो वितरण भएको छ। र वास्तवमा हाम्रो यो सुक्खा क्षेत्र रामेछाप नगरपालिका सुक्खा क्षेत्र पर्छ। त्यस कारणले गर्दाखेरि अधिकांश भूभागहरू सुक्खा क्षेत्र भएको हुनाले कतिपय मुहानहरू, धेरैजसो मुहानहरू सुकिसकेको अवस्था र लिफ्ट खानेपानीहरूको मात्र विकल्प भएको हुनाले अब यसलाई यो हिलट्याङ्कले जम्मा गरेको थोरै थोरै थोपा थोपा जम्मा गरेको पानीले पनि कसैको करेसाबारी सम्म करेसाबारीमा केही तरकारी उत्पादन गरेर केही उपलब्धिमूलकहरू खालको चाहिँ कार्यक्रमहरू राखेर अगाडि पुगोस्, अगाडि बढ्न सकोस् भन्ने हिसाबले यो वितरण भएको छ। त्यस कारणले गर्दा यसलाई सरले अघि नै भन्नुभयो, विभिन्न कारणले गर्दाखेरि यो नीतिगत कारणले गर्दाखेरि केही ढिलो भएको छ। यसलाई राजनीतिक रङ नदियोस्, किनभने यो कसैको पनि पेवा होइन, यो नेपाल सरकारको तपाईँ हाम्रो नै सम्पत्ति भएको हुनाले यो कार्यक्रम उपलब्धिमूलक जस्तो लाग्छ। किनभने यो एक घर एक हिल ट्याङ्क पाउनु भने सबैले चाहिँ स्थानीय सरकारको अनुभूति होस्, अनुभूति पाओस्, प्राप्त गरोस्, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको यो अनुभूति होस् भन्ने हिसाबले यो कार्यक्रम भएको छ। त्यस कारणले गर्दाखेरि निर्वाचन नजिकै आउँदै गर्दाखेरि यसलाई निर्वाचनको मुखमा ल्याएर वितरण गरियो भन्ने कुराहरू पनि बाहिर आएको छ, तर त्यो खालको होइन। यो कार्यक्रम असारमा विनियोजन भएको रकम मध्येको हो। असारमा विनियोजन भएको रकम असार मसन्तसम्म भुक्तानी कार्यक्रमहरू अगाडि बढ्छ। हामी जनप्रतिनिधि आज रहन्छौँ, भोलि रहँदैनौँ, आज हुन्छ भोलि हुँदैन, तर कार्यक्रमहरू भने सरकारी कार्यक्रम भनेको निरन्तर कर्मचारीबाट भए पनि यो चलिरहन्छ। बाँकी कार्यक्रम धेरै कार्यान्वयन गर्न बाँकी छ। त्यो कार्यक्रमहरू हामी नरहे पनि, हाम्रो म्याद समाप्त भए पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, राज्यले पत्याएका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू मार्फत भए पनि यो कार्यक्रमहरू निरन्तर अगाडि बढिरहन्छ। त्यस कारणले यहाँहरूले अन्यथा नमानिकन यसलाई सदुपयोग गरेर जसरी पाइपहरू बाहिर बाहिर राखेर गरेको छ, यसलाई त्यो खालको नगरेर यसलाई जतन गरेर यसबाट केही न केही तपाईँहरूलाई फाइदा पुगोस् भन्ने हेतुले गरेको हुनाले यहाँहरूले जतन गरिदिनु हुनेछ, यसबाट केही न केही फाइदा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै।